आदरणीय गुरुदेव मोहन प्रसाद अर्यालज्यू समक्ष म बिन्ती भाव टक्राउँदैछु र नमस्कार छ हजुरलाई।
नमस्कार।
अनि अब यो एउटा कुरा चाहिँ मैले हजुरसँग चाहिँ के गर्न लागेको भनेदेखि यो वैदिक सभ्यता युगदेखि वैदिक कालदेखि वेदको चाहिँ ठुलो महत्त्व छ, वास्तवमा हो पनि। त्यही वेद भनेको ब्रह्माण्डको संविधान भनेर भन्नुहुन्छ र चाहिँ मनन पनि गर्नु भइरहेछ मानिसहरूले। र यो वेदको चाहिँ चर्चा छोडेर अहिले आएर जताततै भागवतको चर्चा चलेको छ, भागवतको चाहिँ के अरे चाहिँ महत्त्व आएको छ। भागवतको यसरी महत्त्व आउनुको मेन कुरा, मेन कारण, मेन चाहिँ ऊ चाहिँ के हो गुरु, यसलाई राम्ररी प्रकाश पारिदिनु न।
नमस्कार, धन्यवाद। त नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। विघ्नहर्ता गणेशजी, नरनारायण भगवान र हाम्रो वाणीकी देवी सरस्वती र यस पुराणका रचयिता वेदव्यासजीलाई सादर नमन गरेर यो भागवतको चर्चा परिचर्चा सुरु गरिन्छ। त हजुरले अहिले जस्तो प्रश्न गर्नुभयो, यस्तै प्रश्न आजभन्दा करिब 5200 वर्ष पहिले नैमिषारण्य नाम गरेको क्षेत्रमा 88,000 ऋषिहरूले वेदव्यासका शिष्य सुतजी समक्ष पनि यस्तै प्रश्न गर्नुभएको थियो र उहाँहरूले पनि यो वेदबाटै निस्किएको भागवत हो भने वेदभन्दा भागवतलाई किन बढी महत्त्व दिइयो र यो भागवतको रचना कसले गरेको र यसको यति धेरै प्रचार हुनुमा यसको कारण के छ त्यो पनि खुलाएर हामीलाई भन्नुहोस् भनेर शौनकादि गरेका 88,000 ऋषिहरूले प्रश्न गरिसकेपछि सुतजी महाराजले उहाँहरूलाई जे उत्तर दिनुभएको थियो सोही म यहाँ छोटो रूपमा प्रस्तुत गर्दैछु। त सर्वप्रथम यो संसार शून्य थियो, जहिले एक परमात्मा परब्रह्म परमात्मा मात्रै हुनुहुन्थ्यो। त्यति बेला परमात्मालाई एकोहम बहुश्यामः, म एक्लै छु, म एक स एकाकी नरमते, उसलाई एक्लै रमण गर्न इच्छा लागेन। अनि एकोहम बहुश्यामः, म एक्लै छु, म अब धेरै रूपमा विभक्त हुन्छु भनेर आफैले आफैलाई उहाँले संसारमा यो जीव रूपमा, यो ब्रह्माण्डको रूपमा उहाँले सृजन गर्नुभयो। र यही भगवानका अंशस्वरूप नै जीवात्माहरू यहाँ सृष्टि भइसकेपछि हुन त यी सबै जीवात्माहरू यो परमात्माकै अंश हुन्, तर कारणवश ती जीवात्माहरूले परमात्मालाई बिर्सिए र बिर्सिसकेपछि जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम, जन्मको मृत्युको दुःखको ठुलो भवसागरमा उनीहरू परे। यस्तो परिसकेपछि भगवान करुणामय दयाका सागर परब्रह्म परमात्मालाई यी जीवको उद्धार गर्नको लागि उहाँको श्री मुखारविन्दबाट यस्य निश्वसितं वेदः, उहाँ सास प्रश्वास लिँदाखेरि वेदहरू प्रकट भए र ती वेदहरू यी जीवात्माहरूको उद्धारको निमित्त थिए, तर त्यो वेद गूढ रहस्यमय भएको हुनाले सम्पूर्ण जीवहरूको लागि यो बोधगम्य भनेको जानकारी लिन सकेनन्। केही ऋषिमुनिहरूले मात्रै त्यसलाई आत्मसात गरे र त्यो वेद पढेर उनीहरू परम गतिको प्राप्त गरे, तर साधारण जीवको लागि त्यो वेद पढ्न गाह्रो भयो। र द्वापरे समनुप्राप्ते तृतीय युगपर्यये जातः पराशराद्योगिः वासव्याम कलया हरे। त यही जीवात्माको परम कल्याणको निम्ति र सहज मार्ग कसरी हुन्छ, जीवात्मा सजिलोसँग भगवत धाममा कसरी जान सक्छन् भनेर उद्धारको निम्ति भगवान नारायणले नै वेदव्यासको रूपमा अवतरित हुनुभयो अथवा अवतार लिनुभयो द्वापर युगको अन्त्यमा।
हजुर।
र उहाँले यी जीवात्माहरूलाई वैदिक भाषाभन्दा अलिकति सरल रूपमा संस्कृत भाषामा सरल रूपमा उहाँले 18 पुराणहरू रचना गर्नुभयो र स्त्री शूद्र द्विजबन्धुनाम त्रयी न श्रुतिगोचरा, यी सर्वसाधारण बच्चा बच्ची, स्त्री शूद्र र अधम ब्राह्मणहरूको लागि पनि सुलभ होस् भनेर र त्यो वेदको एउटा अर्थको रूपमा महाभारतको पनि रचना गर्नुभयो। तर यी सम्पूर्ण ग्रन्थ रचना गरिसकेपछि पनि उहाँलाई सन्तुष्टि मिलेन र 17 पुराण रचना गरिसक्नु भएको थियो र अन्तिममा उहाँलाई असन्तुष्टि बढेपछि नारदजीको उपदेशद्वारा उहाँले यो भागवत रचना गर्नुभयो र जुन भागवत रचना गरिसकेपछि उहाँलाई परम सन्तुष्टि मिल्यो। र सुतजी महाराज शौनकादि ऋषिहरूलाई भन्नुहुन्छ कि तपाईहरूले जुन प्रश्न गर्नुभयो नि, यो वेदबाटै भागवत निस्किएको मूल संविधान हो, तर वेदभन्दा भागवत कसरी ठुलो भयो भन्ने कुरा जुन छ यसलाई सुतजी प्रस्ट्याउनुहुन्छ। उहाँ भन्नुहुन्छ कि निगम कल्पतरो गलितं फलं सुखमुखादमृत द्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। त निगम कल्पतरु हो भनेको यो भागवत के हो त भन्दाखेरि निगम भनेको वेद, वेद एउटा वृक्ष हो। निगम कल्पतरोर गलितम फलम, त्यो वेदबाट निस्किएको वेद वृक्ष हो भने भागवत फल हो। र यो त्यही भएर जस्तो आँपको फल, आँपको फलको स्वाद आँपको बोटले दिन सक्दैन, तर आँपको बोट नभइकन आँपको फलको हामीले कल्पना पनि गर्न सक्दैनौँ।
सक्दैन, सक्दैन।
यसकारण जहाँबाट निस्किएको हुन्छ त्यो पहिलेको जुन स्थानबाट निस्किन्छ त्यो निस्किसकेर जुन बनिसकेको पदार्थमा त्यसमा त्यसका गुणसहित उसका अरू गुणहरू पनि प्रशस्त मात्रामा भेटिने हुनाले यो भागवत पनि त्यो वेदरूपी वृक्षबाट निस्किएको यो फल मात्रै नभएर रस।
रस।
र निगम कल्पतरोर गलितम फलम, जसरी एउटा घिउ दुधबाट निस्किन्छ तर दुध पिएर घिउको स्वाद कहिले पनि लिन सकिँदैन, र त्यस्तै उखुबाट मिश्री बन्दछ र उखु नभइकन मिश्री हुँदै हुँदैन, तर उखु चुसेर हामीले मिश्रीको स्वाद पाउन सक्दैनौँ। त्यसकारण चाहिँ वेद भनेको वृक्ष हो र भागवत भनेको त्यसको फल हो, र वेद भनेको उखु हो, भागवत भनेको मिश्री हो, र वेद भनेको फुल हो, भागवत भनेको त्यसको रस हो, र वेद भनेको दुध हो र भागवत भनेको कुराउनी हो। दुध नभइकन कुराउनी कदापि हुन सक्दैन, तर तपाईँले 2-4 लिटरै दुध पिउनु भयो भने पनि एक चम्चा कुराउनीको स्वाद कदापि पाउन सक्नुहुन्न, तर दुध नभइकन कुराउनी हुँदैन।
सकिँदैन,
र यसकारण चाहिँ वेद दुध हो भने भागवत कुराउनी हो, वेद वृक्ष हो भने भागवत फल हो, वेद माहुरी हो भने भागवत मह हो, वेद सूर्य हो भने भागवत प्रकाश हो, र वेद चन्द्रमा हो भने भागवत चाँदनी हो।
हुँदैन।
र निगम कल्पतरोर गलितम फलम भनेको यो फेरि भागवत यस्तो चिज हो जुन वेदबाट निस्केर यो फलको पनि फेरि फलमा फेरि के हुन्छ भन्दाखेरि बोक्रा हुन्छ, भित्र खोइलो हुन्छ, तर यो भागवतमा न बोक्रा छ न खोइलो छ।
बक्रा हुन्छ।
भन्नु खोजेको यो भागवतमा 18,000 श्लोक छन्, 335 अध्याय छन् र द्वादश स्कन्ध यानि 12वटा स्कन्ध छन्। र यहाँ प्रथम स्कन्धमा 19 अध्याय छन् भने दोस्रो स्कन्धमा 10 अध्याय, तृतीय स्कन्धमा 33 अध्याय, चतुर्थ स्कन्धमा 31 अध्याय र पञ्चम स्कन्धमा 26 अध्याय, अनि षष्ठ स्कन्धमा 19 अध्याय, सप्तम स्कन्धमा सप्तम स्कन्धमा 15 अध्याय, अष्टम र नवममा 24-24 अध्याय र दशम स्कन्ध पूर्वार्ध र उत्तरार्ध गरी जम्मा 90 अध्याय र एकादश स्कन्धमा 31 अध्याय र द्वादश स्कन्धमा 13 अध्याय गरी 335 अध्यायले युक्त र 18,000 श्लोकले युक्त भएको यो श्रीमद् भागवत महापुराण र यो अरू 17 पुराणको सार पनि यो भागवत हो। र अरू पुराणहरू पढ्दाखेरि अथवा हामीले यही दुर्गा सप्तशती चण्डी हामीले पाठ गर्छौँ मार्कण्डेय पुराणबाट लिएको, त्यसमा हामीले पढ्दाखेरि इति श्री मार्कण्डेय पुराणे भन्दा इति भन्ने जुन शब्द छ इति हामीले प्रयोग गर्न मिल्दैन।
मिल्दैन,
वध भन्ने शब्द पनि त्यहाँ उच्चारण गर्न हुँदैन, अध्याय पनि उच्चारण गर्न हुँदैन। केही शब्दहरू छोडेर मात्रै पाठ गर्नुपर्ने हुन्छ भने भागवतमा जे लेखेको छ त्यो सबै पाठ गर्नु पर्छ, मिल्छ। किन भन्दा यसमा कुनै बोक्रा छैन, कुनै खोइलो पनि छैन।
खैलो पनि छैन।
निगम कल्प तरोर गलितम फलम सुखमुखादमृत द्रव संयुतम। र यो श्रीमद् भागवत महापुराण चाहिँ शुकदेव स्वामीले महाराज परीक्षितलाई सुनाउनु भएको हुनाले पनि, र यहाँ सुगा जुन शुकदेवको जन्मकथा त बडो लामो छ, र यो सुगा पक्षी जुन हुन्छ जङ्गलमा भएका ती फलफुलहरूमा सुगाले जुन फललाई खान्छ यानि फलमा जुठो हाल्छ, त्यो जुठो हालेको फल चाहिँ धेरै मिठो हुन्छ अरे, अथवा जुन मिठो हुन्छ त्यसैलाई मात्रै उसले जुठो हाल्छ।
खान्छ, मिठो हुन्छ।
अथवा शुकदेव स्वामीले यो श्रीमद् भागवत परिचर्चा गर्नुभयो, यसकारण श्रीमद् भागवत उत्तम भयो, अथवा श्रीमद् भागवत उत्तम भएको हुनाले महाराज परीक्षितलाई शुकदेव स्वामीले श्रवण उत्तम भएको हुनाले सुनाउनु भएको भए पनि राम्रो भयो, उहाँले सुनाएको भएर उत्तम भएको भए पनि यो श्रीमद् भागवत अरू पुराणहरूको चाहिँ यो शीर्षस्थान, यो मुकुट हो यो। र पिबत भागवतम रसमालयम, अरू पुराणहरूलाई सुन्ने कुराहरू आउँछ, अरू पुराणहरू सुन्ने हो तर भागवत चाहिँ पिउने हो अरे। यो पिउने भनेको चाहिँ के हो भन्दाखेरि यो भागवतलाई जीवनमा, जीवन र यो भागवतलाई एक सँगसँगै लग्ने भनेको त्यसले भनेका कुराहरूलाई आत्मसात मनन गर्ने, पालना गर्ने।
पिउने, हजुर हजुर, धार मनन, हजुर
जसरी हामीलाई ज्ञान त भयो कि बत्ती बाल्यो भने अँध्यारो हट्छ, बत्ती बाल्यो भने अँध्यारो हट्छ भन्ने हामीलाई ज्ञान त छ, तर हामीले बत्ती बालेनौँ भने अँध्यारो हट्छ?
हजुर हजुर,
हट्दैन नि। भनेको बत्ती बालेर अँध्यारो हट्छ भन्ने ज्ञान त्यो सुन्ने ज्ञान हो, तर चाहिँ जुन व्यवहारिक ज्ञान के हो भन्दा बत्ती बाल्नै पर्छ।
बाल्नै पर्छ,
सिटामोल खाएर ज्वरो सन्चो हुन्छ भन्ने ज्ञान चाहिँ त्यसले त्यो भकमफुसे ज्ञान हो त्यो, तर हामीलाई सन्चो हुनको लागि सिटामोल खानै पर्छ। भनेको यो भागवत यिनीमा लेखेका कुराहरूलाई यिनलाई जीवनमा जब हामीले धारणा गर्छौँ तब मात्रै यसको फल मिल्दछ।
खानै पर्छ,
त पिबत भनेको त्यही भएर भागवतलाई पिउने कुराहरू गरी पिबत भागवतम रसम भनेको रसयुक्त श्रीमद् भागवत छ। आलयम भनेको कहिलेसम्म पिउने भन्दा आलयम मोक्ष पर्यन्तम भनेको भागवत कहिलेसम्म सुन्ने भन्ने यसको कुनै मिति छैन।
छैन,
आलयम भनेको मोक्ष पर्यन्त भनेको जहिलेसम्म तपाईँको जीवन छ भनेको मृत्यु पर्यन्त यो भागवत सुन्नै पर्दछ।
पर्छ,
र यो अझ भनिन्छ कि यसको यो कथा त जे हरि कथा सुनत अघाई रस विशेष जाना तिन नाई। जसले भगवानको कथा सुनेर ओ मैले त कथा सुनेको छु भनेर अघाएँ भन्छ नि, म तृप्त भएँ, मैले जानिसकेको छु भनेर त्यसबाट पन्सिन्छ भने रस विशेष जाना तिन नाई, तिनीहरूले वास्तविक कथाको रस जानेकै छैन। भनेको एउटा जसलाई मदिरा खाने लत लागेको छ भने उसले एकचोटि पान गरेको छ भने उसले पटक पटक पान गर्छ नि, त्यस्तै जस्तो यो कथामा लत लागेको जसलाई चाहिँ त्यसमा स्वभाव उसको परेको छ भने उसले जति कथा हुन्छ उसलाई झन् भनेको पदे पदे नवम नवम भनेको प्रत्येक कथामा उसले नयाँ नयाँ कुराहरू भेटाउँदै जान्छ र उसमा आनन्द आउँदै जान्छ।
गर्छ गर्छ, झन्
मुहुरहो रसिका भुवि भावुका। र यो भागवत सुन्ने मौका यो यही पृथ्वी लोकमा मात्रै उपलब्ध छ।
पृथ्वी लोकमा पनि यही भरतखण्ड, यही भारतवर्ष, यो हाम्रो जुन आर्यावर्त क्षेत्र छ यहाँ मात्रै प्राप्त छ, अन्यत्र प्राप्त छैन।
छैन छैन।
र यो कथाको महिमा पनि यही, यसमा यो कथाका रसिक हाम्रा हनुमानजी मानिन्छन्। त हनुमानजीको यहाँ प्रसङ्ग कोट्याउँदाखेरि जब अयोध्याबाट राम भगवान बिदा हुनुभयो, यानि सबै अयोध्यावासीलाई लिएर सबै साकेत धाम आफ्नो लोकमा जान थाल्नुभयो, त अनि हनुमानजी पनि त्यहीँ हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँ जाने बेलामा हनुमानजीले रामलाई सोध्नुभयो, प्रभु त्यो हजुरको वैकुण्ठमा जाँदाखेरि हजुरको यो रामायणको कथा कति बजेदेखि सुरु हुन्छ भन्दा त यो त वैकुण्ठमा त कथा त हुन्न, ए कथा हुँदैन भने त प्रभु म जाँदिनँ।
ए
यही कथा सुन्नको लागि नि हनुमानजी चिरञ्जीवी भएर बस्नु भएको छ, हेर्नु त, त्यति कथाका प्रेमी हुनुहुन्छ।
हो त।
यो त निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृत द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। धर्म प्रोथित कैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृदयवरुध्यते त्रिकृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। र यो भागवतको अर्को विशेषता के हो भन्दाखेरि शुश्रूषुभिस्तत्क्षणात्, भागवत कसैले म भागवत सप्ताह लगाउँछु अथवा म भागवत सुन्छु भन्ने उसको मनमा सङ्कल्प आउने बित्तिकै अनि सद्यो हृदय वरुध्यतेत्र भनेको परब्रह्म परमात्मा उसको हृदय रूपी जेलखानमा आएर कैदी बन्नुहुन्छ अरे, हृदयमा आएर बसिहाल्नुहुन्छ। शुश्रूषुभिस्तत्क्षणात् सुन्ने इच्छा हुने बित्तिकै। र यस्तो अरू 17 पुराणको यस्तो महिमा छैन। र अर्को यसको विशेष महिमा भनेको के हो भन्दाखेरि जब भगवान यो धरा धाम त्यागेर वैकुण्ठ प्रस्थान गर्न थाल्नुभयो त उहाँका साथी पनि मन्त्री पनि हुनुहुन्थ्यो उद्धवजी।
उद्धवजी
उद्धवजीले उहाँ हात जोडेर भन्नुभयो, प्रभु हजुर त यो धराधाम त्यागेर जाँदै हुनुहुन्छ, हजुरको अभावमा मैले फेरि कसको सहारामा म बाँच्ने, मलाई बाँच्नको लागि केही सहारा त दिनुहोस् भनेपछि तिरोधाय प्रविष्टोयम श्रीमद् भागवतार्णवम। अनि भगवान श्रीकृष्णले भन्नुभयो, म गइसकेपछि पनि अब तिम्रो सहाराको लागि म भागवतमा प्रवेश गर्छु भनेर तिरोधाय भनेको भगवान सूक्ष्म रूपले भागवतको किताबमा उहाँको दिव्य ज्योति किताबमा प्रवेश गर्यो भनेको। अनि त्यही भएर तेनेयम वाङ्मयी मूर्ति प्रत्यक्षा वर्तते हरे, त्यही कारणले श्रीमद् भागवत चाहिँ भगवान श्रीकृष्णको प्रत्यक्ष मूर्ति मानिन्छ। र अरू कुनै पनि पुराणमा, शिव पुराणमा शिव प्रवेश गर्नुभयो, देवी भागवतमा देवी प्रवेश गर्नुभयो, अथवा गणेश पुराणमा गणेश प्रवेश गर्नुभयो भने यस्तो कुनै पनि कथा, विष्णु पुराणमा विष्णु भने यस्तो छैन। यो भागवत नै यस्तो पुराण हो जहाँ त्यसका जुन देवता छन्, यानि आराध्य देवता भगवान श्रीकृष्ण आफै प्रवेश गर्नुभएको हुनाले यो श्रीमद् भागवतको महिमा अरू पुराणभन्दा दिव्य भएको। बोलो श्रीमद् भागवत महापुराणको
जय हो। ल धन्यवाद गुरु, यहाँले चाहिँ धेरै राम्ररी प्रकाश पारिदिनु भयो। वास्तवमा चाहिँ हाम्रा भक्तजनहरूलाई चाहिँ यो वास्तवमा चाहिँ एकदम चाहिँ डिटेलमा चाहिँ सम्झाइदिनु भयो। यसको लागि धेरै धेरै हजुरलाई धन्यवाद छ। राधे राधे।